आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
सत्यमार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक सुस्वागतम गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला आज एउटा नयाँ अनि फरक भिडियो लिएर हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, आज यो 21औं शताब्दीमा आएर हामी सबैलाई एउटै चाहना हुन्छ कि हाम्रो जुन सन्तान हुन्छन् ती सन्तान एउटा सच्चा होस्, देशभक्त होस्, इमान्दार होस्, कर्तव्यनिष्ठा होस् अनि अनुशासित होस्, यी कुराहरू पालना गर्नेवाला होस् भन्ने सबैको चाहना हुन्छ। गर्दा गर्दै हुँदा हुँदै हामी आज विज्ञानतिर ढल्किन थालिसकेका छौँ। विज्ञान आफ्नो ठाउँमा छ, त्यसलाई हामीले मानेका छौँ, नमानेको होइन, तर हामीले आफ्नो शास्त्रलाई, वास्तुलाई पनि निहालेर हेर्ने हो भने महाभारत काललाई पनि हामी लिन सक्छौँ। अभिमन्युले पनि आमाको गर्भमा नै अनेक कुराहरूलाई सिकेर ज्ञान प्राप्त गरेका थिए। त्यस्तै प्रकारले प्रहलादले पनि आमा कयाधुको गर्भमा नै भगवानको भक्ति मार्ग अपनाइसकेका थिए। भने आज यो युगमा आएर हामीले पनि यदि केही वास्तुशास्त्रका नियमहरूलाई अपनाउने हो भने जन्मिँदै गरेको त्यो सन्तान हामीले सोचे जस्तै बन्न सक्छ। ती केही कुराहरू छन्, म हजुरलाई आज बताउनेछु। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै तपाईलाई पनि आज केही कुराको ज्ञान हुनेछ। गर्भवती महिलाको कोठामा राख्ने ती 8वटा वस्तु के के हुन् तपाईहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। ती 8वटा वस्तुको नाम दिइरहेको छु। पहिलो कुरो मयूरको प्वाख। मयूरको प्वाख भनेको भगवान श्रीकृष्णसँग सम्बन्धित चिज हो। यो मयूरको प्वाखलाई घरको भित्तामा, घरको ढोकामा, पूजा गर्ने कोठामा या गर्भवती महिलाको कोठामा राख्यो भने त्यसले निकै शुभ मानिन्छ। त्यसले गर्दाखेरि त्यो बच्चा अनि आमा दुवैलाई स्वस्थ बनाउँदछ। दोस्रो कुरो गुलाबी रङ। गुलाबी रङको भित्तो या गुलाबी रङको झ्याल ढोका त्यो पनि सक्नु भएन भने गुलाबी रङको केही तस्बिरहरू, त्यो पनि छैन भने गुलाबी रङको केही सोपिस भए पनि गर्भवती महिलाको कोठामा राख्यौँ भने त्यसले पनि निकै शुभ दिन्छ। तेस्रो कुरो तामाका केही वस्तुहरू, जस्तै तामाको लोटा भयो, तामाको गिलास भयो। त्यो तामाको लोटा वा गिलासमा एक लोटा पानी भरेर गर्भवती महिलाको कोठामा राखिदिने गर्नुहोस्। त्यसले नकारात्मक ऊर्जाहरू आफूतिर तान्छ अनि सकारात्मक शक्ति त्यो बच्चालाई उसले दिने गर्दछ र त्यसले गर्दाखेरि बच्चा र आमा दुवैजनालाई स्वस्थ बनाउँछ। त्यसपछि पहेँलो चामल। चामल भगवती माता लक्ष्मीको प्रिय चिज मानिन्छ अनि पहेँलो रङ भगवान विष्णुलाई प्यारो लाग्छ। पहेँलो चामल अलिकति गर्भवती महिलाको सिरानमा लगेर राखिदिनु भयो भने भगवान लक्ष्मी नारायणको आशीर्वाद त्यो बच्चालाई सधैँभरि रहिरहन्छ अनि हामीले सोचे जस्तो सन्तान जन्म लिन्छ। त्यसपछि गएर वास्तु देवताको फोटो या मूर्ति। घरको पूजा गर्ने कोठामा वास्तु देवताको फोटो या मूर्ति राखेर पूजा गर्यौं भने त्यसले पनि वास्तुहरूका नराम्रा जति पनि नकारात्मक चिजहरू छन् ती सबै चिजलाई हटाइदिन्छ अनि सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यसपछि अर्को कुरो माता यशोदा अनि भगवान कृष्णको फोटो। यो फोटोलाई गर्भवती महिलाले बिहान उठ्ने बित्तिकै आँखा जहाँ पुग्छ, जुन भित्तामा पुग्छ त्यो भित्तामा टाँसिदिनुहोस्। यानि कि बिहान उठ्ने बित्तिकै भगवान कृष्ण र माता यशोदाको तस्बिरलाई यदि हेर्यौँ भने त्यसले पनि हामीलाई भगवान कृष्ण जस्तै आज्ञाकारी, माता पिताको सेवा गर्ने, आफ्ना साथी सङ्गी सम्बन्धहरूको मान सम्मान गर्ने, इज्जत गर्ने त्यस्तो सुपुत्र जन्म लिन्छ। त्यसपछि गएर अर्को कुरो छ हाँसिरहेको बच्चा, खुसी भएको बच्चाको तस्बिरहरू। यो त हामी सबैलाई थाहा छ नि, हामी बजारमा गएर किनेर पनि ल्याउँछौँ, तर त्यसलाई कुन साइडमा राख्ने त? किनेर ल्याएर मात्रै हुँदैन। त्यो फोटोलाई उत्तर साइडमा लगाइदिनुहोस्, जहाँ बच्चा हाँसिरहेको छ, खुसी भएको बच्चाको तस्बिर घरको उत्तर साइडमा लगाइदिनु भयो भने त्यसले पनि सकारात्मक शक्ति प्रदान गर्छ। त्यसपछि गएर अन्तिममा गएर सेतो रङ, राम्रो स्वास्थ्य र आनन्द शान्तिको प्रतीक सेतो रङ मानिन्छ। सेतो रङको भित्ता या सिरानीको कभर या फेरि केही सोपिस गर्भवती महिलाको कोठामा राखिदिनु भयो भने यसले पनि सकारात्मक शक्ति प्रदान गर्छ। हो दर्शक महानुभावहरू, यी आठवटा वस्तुलाई गर्भवती महिलाको कोठामा राख्यौँ भने हामीले चाहे जस्तो सुपुत्र इमान्दार सन्तानको जन्म हुनेछ। हस् त, फेरि अर्को नयाँ भिडियो लिएर हजुरको बीचमा उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। जय श्री।